आहा साथीहरू, म चाहिँ आज घुम्दै घुम्दै यता अँधेरी आएको छु। वल्लो गाउँदेखि पल्लो गाउँ आएको हेर्नुहोस्। आउने क्रममा चाहिँ यहाँ बाटोमा पुल बनेको देखेँ कि, कति राम्रो पुल छ हेर्नु त। आहा, यो ठाउँमा पुल बन्छ र यतिको विकास र राम्रो हुन्छ भन्ने कुरो मैले कल्पनामा पनि सोचेको थिएन। तर कसले गर्यो, एमाले गर्यो कि माओवादीले गर्यो कि काङ्ग्रेसले गर्यो थाहा भएन हेर्नुहोस्। तर जसले गरे पनि यो ठाउँको विकासको लागि मेरो तर्फबाट चाहिँ सोलुट छ हेर्नुहोस्, सोलुट। किनकि 100मा 10% काम हुन्छ, 10% काम भए तापनि यतिको राम्रो काम 5% भयो भने पनि जनतालाई केही चाहिँदैन कि। पुरै 100मा 100% काम त हुँदैन, त्यो त 100% सबैलाई थाहा छ। 5% 10% काम भए तापनि यतिको राम्रो विकास र यतिको एकदम इमान्दारीपूर्वक काम भयो भने चाहिँ जनतालाई केही चाहिँदैन हेर्नुहोस्। चाहे काङ्ग्रेसले जितोस्, चाहे एमाले जितोस्, चाहे घन्टीले जितोस्, चाहे माओवादीले, त्यसमा हाम्रो केही गुनासो छैन, फरक पर्दैन। मात्र स्वच्छ इमान्दारी र घुस गर्नु भएन, एकदम आनन्दसाथ काम गर्नु पर्यो, अरू केही चाहिएको होइन। हेर्नुहोस् यस्तो राम्रो पहाड छ, यस्तो पहाडको चारैपट्टि पहाड छ हेर्नुहोस्, पहाड छ, ऊ माथि डाँडा काँडा पहाडहरू छ। पहाड भए तापनि पहाडको बिचबाट यस्तो राम्रो बाटो बनाइदिएको छ हेर्नुहोस्। यहाँबाट बस आउन पनि सक्छ, भेन आउन पनि सक्छ, मोटरसाइकल पनि, हरेक जे कुरा पनि आउनलाई एकदम अहिले सहज, एकदम सजिलो तरिकाको भएको छ कि। पहिला हामीहरू यही बाटो हिँडेर आउनु पर्दाखेरि त्यो डाँडादेखिको त्यो डाँडा पल्लो डाँडा पुग्नलाई समथिङ 1 घन्टा टाइम लाग्थ्यो। अहिले यही ठाउँबाट वाइदेखि पारी गर्न 5 मिनट टाइम लाग्छ, 5 मिनट, 5 मिनट वाइदेखि पारी गर्न सकिन्छ। अनि त्यहाँबाट यहाँ हेर्नुहोस् कि कस्तो राम्रो भ्यू छ। अनि यहाँबाट अलिकति तल झरेपछि कमला खोला, कमला खोला त्यहाँ पारी गएपछि चौफाल, चौफालबाट उता गएपछि मिर्चाइ आउँछ। अब मिर्चाइहरू अब के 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 ठाउँहरू आउँछन्, त्यो मलाई नाउँ थाहा भएन, बिर्सिएँ। तर हेर्नुहोस् यस्तो राम्रो के, आहा, यही ठाउँ हेर्नलाई चाहिँ म आएको हो कि। हाम्रो सिन्धुली जिल्ला वार्ड नम्बर 11 धनसरी अर्थात् अँधेरी खोलामा बनेको छ अरे पुल भनेको सुनेर अनि कस्तो चाहिँ बनाएर रहेछ चाहिँ, कस्तो तरिकाको छ, कस्तो छ चाहिँ भनेर म हेर्नको लागि आएको।